हामी गुफा भ्रमणमा हामी निस्कँदैछौँ है साथी हो।
चिसोले हो कि अर्थ भएको
अहिले अलिक साबी थिएन, छोडिछु अहिले त।
यो हाइटमा त गाह्रो भयो क्या। म हिजो त्यतिको हाइटमा त गाह्रो भएको नि, आज त झन् त्यत्रो
46 मिटर, 4600।
कहाँ
तपाईँ गुफा जानु पर्दैन, अब साह्रै
एकदम क्लिन के।
अब पुरा पानी नेचुरल पानी हो।
ए ट्रेन्डिङ भिडियो बनाउनु बिर्स्यो त है।
यहाँ त कहाँ छ आएको दिमागमा त आएको त्यो नाचेको त सासै जाने
मलाई त दिमागमा के आएन थियो वास्तवमा त, मलाई चाहिँ आएन है
आएको थियो दिमागमा,
साथी साथी, हाम्रो ट्रेन्डिङ भिडियो आउने कता बाटोमा बोर्डरमा।
भएको कुरो चाहिँ।
बोर्डरमा दिमागमा आएको हो कि मेरो।
अब यहाँ उसमा चाहिँ बनाउनु पर्छ,
नाचेको थियो अनि कहाँ एउटा फोटो खिचाएर कुद्नु जस्तो भइरहेको। म त पछि चाहिँ मलाई अलिकति सहज भएर म बनाएको, नत्र म गर्दै गरेँ।
गुफामा चाहिँ बनाउनुपर्छ।
पहिला त फोटै नखिच्ने।
यहाँ ठुलो बस्ती छ भने यहाँ ठुलो बस्ती छ कहाँसम्म हो?
चार तले गुफा चाहिँ कहाँ छ हेर्नु नि, अरू हेर्ने नै खरै हो। पुरा
मान्छे कोही देखिन्न है।
गाउँ चाहिँ टन्नै छ, सब च्याङ्रा चराउनु कता कता गएको।
मान्छे भेट्नु
यो ढुङ्गामा लेखेर राखेको किन होला है? यो ढुङ्गामा लेखेको
के लेखेको छ सँग?
ऊ त्यतातिर होला गुफा। कता हो?
कुदेकै छ कि के हो खास?
ए ढुङ्गामा?
हजुर,
अँ ढुङ्गामा यो शेर्पाहरू के अक्षर
भित्तामा चार तला छ अरे क्या,
उ त्यो हो, उ त्यो हो, त्यो
त्यहाँ जान्छ कहाँबाट हो त फेरि?
हो कि तलतिर हो कि थाहा छैन।
चार तला छ भन्छ नि, चार तला छ त्यो।
ऊ त्यो अगाडि सिधाको चाहिँ हो। मान्छेहरू बाइकमा जाँदाखेरि त कति सही सही आएको मान्छे
सोध्नुलाई मान्छे नि एकजना छैन।
चरा पुग्छ
एक त त्यो त हाम्रो भाषा बुझ्छ भन्ने कुरा हुन्छ फेरि यहाँ।
ठाउँमा नि खेती छ भने यहाँ
गुफा गुफा
सबैले सोधपुछ गर्दाखेरि थाहा छैन। नेपाली त आउने हो नि, अब
पानी जस्तो लाग्यो। म एउटा हात त
रगत चिया
त्यो अब जान भइसक्यो भने छोडिदिने
हामीले यहाँबाटै हाइवे भेट्छ जस्तो त ऊ त्यो उबाट के हो,
बाहिर।
भेट्ने त कतै राम्रो
भगवान् माता।
मान्छे चाहिँ कस्तो नभेटेको
सब चौरी चर्न गएको
बिना कामबाट मान्छे बाहिर बस्दैन, सबै जाडोले गर्दा भित्रै बस्दो रहेछ।
त्यही हो जस्तो ऊ मान्छेहरू माथि उत्रिरह।
कहाँ देखाएको छ?
त्यो मान्छे होइन जब।
होइन।
कहाँ जाने भनेर
अहिले यहाँ जबरजस्ती नजाउँ यस्तो ठाउँमा, यसो हेरौँ
ओर्ल्यो।
माथि त नजाउँ है चौ, यो गाडी दुईजना लिएर यसो हेर न, एक दुईजना मान्छे देखिहाल्छ।